जति पुण्य गर्नु होइन, तर पुण्यको सबभन्दा ठुलो पुण्य चाहिँ के हो? अरूलाई खाना दिने हो भन्छ। आत्महत्या गर्नेहरू छ नि, सुसाइड गर्ने र एकदमै पापीहरू, त्यस्तोहरूको चाहिँ फेरि 49 पछि भने खास गरी त्यो जीव पाउँदैन, त्यसले चाहिँ एकदम गाह्रो हुन्छ। जुन सुसाइड गर्नेहरूले चाहिँ साङ्गेले भनेको राङसो रङ्गी चेबा त्यसलाई थर्पा मे भनेको छ। आफ्नो शरीरलाई चाहिँ आफैले त्यो फाल्छ नि त, सुसाइड गरेर आफ्नो आत्महत्या गर्नुलाई चाहिँ कहिले पनि प्रलोक छैन भन्छ त्यसलाई। अनि सबैजनाले एउटा सक्यो भने चाहिँ माने गर्ने हो, ओम माने पेमे हुङ भनेर त्यो छ अक्षर छ ओम माने पेमे हुङ। त्यो ओम माने पेमे हुङ भनेको अब मान्छेले पनि त्यही लाग्दो रहेछ कि माने भनेको चाहिँ मरेपछि मात्रै गर्ने हो, जिउँदो मान्छेले त मान्ने होइन, अर्को डोलमाहरू पर्नुपर्छ भनेर त्यसो सोच्दो रहेछ। तर होइन, त्यो माने चाहिँ के हो भन्दाखेरि छ अक्षरले चाहिँ जुन हाम्रो यो संसारको छवटा लोक छ नि, छ लोकको चाहिँ एउटा त्यसमा घरिघरि जन्मिनु नपर्नुको लागि चाहिँ यो मानेको छ अक्षरले चाहिँ त्यो छवटा लोकको चाहिँ ढोका चाहिँ बन्द गर्ने काम गर्छ। 21 दिनसम्म चाहिँ प्राय जस्तो जुन त्यो आत्मा यो शरीर छोडेर गएको जुन त्यसको परिवारसँग चाहिँ 21 दिनसम्म चाहिँ धेरै मिलेर बस्छ त्यो परिवारसँगै। किनभने यो संसारमा जन्मिनु कारण के हो? लोभले गर्दा, घृणाले गर्दा, रिसले गर्दा हो। त्यो पाँचवटाले गर्दाखेरि हामी यो संसारमा जन्मेकै हुन्छ नि त, जन्मिनु कारण त्यही हो नि त। त्यसले गर्दा यो आत्माले पनि त्यो 21 दिनसम्म चाहिँ जुन परिवारसँग उसले छोडेर गयो त्यो परिवारसँग चाहिँ धेरै मिलेर बस्छ। त्यसको आत्मा चाहिँ घरिघरि त्यसमै आइराख्ने, त्यसमै गुमेराख्ने हुन्छ। त्यसले गर्दा त्यो 21 दिनसम्म चाहिँ जुन उहाँको परिवारको सदस्य छ, जस्तो अब छोराछोरी बुढाबुढीहरू जुन छ, उनीहरूले चाहिँ उहाँको नाममा जति पुण्य गर्नु सक्छ, मोवा मोल्लम हुन्छ नि, अब मोल्लम गर्नु सक्यो, मोवा गर्नु सक्यो, बत्ती बाल्नु सक्यो, जेसुकै गर्छ उहाँलाई एकदमै छिटो लाग्छ भन्छ। तर सबभन्दा पहिला चाहिँ तामाङ भनेको हामी बुद्धिस्ट नै हो, अनि पहिलादेखि नै आफै बुद्धिस्ट हो। तर सुरुवातमा के भन्न चाहन्छु भने जुन तामाङ भन्छ नि, हामीले चाहिँ तामाङ तामाङ भनेर त्यो पछि बोली चाहिँ त्यो चेन्ज भएको तामाङ। त्यो पहिला चाहिँ खास गरी के रहेछ भने तामाक रहेछ कि, तामाक भन्दो रहेछ। ता भनेको चाहिँ घोडा, माक भनेको चाहिँ घोडा चढेर जुन त्यो युद्ध लड्ने मान्छे हुन्छ नि, हो त्यसले चाहिँ तामाक भन्दो रहेछ टिबेटबाट। अनि त्यस्तो टिबेटसँग चाहिँ त्यो युद्ध लडेर आउनेहरूले चाहिँ तामाक भनेको रहेछ नि त, त्यो घोडा चढेर आउनेले। अनि त्यो के भयो भन्दाखेरि उनीहरू चाहिँ हुन चाहिँ बुद्धिस्ट नै हो होइन, अब टिबेटन भनौँ न, भोटे नै हो टिबेटन। नेपालमा आयो, नेपालमा आइसकेपछि अब फर्केर जानुपर्ने आफ्नो देशमा।
तर फर्केर गएन। टिबेटमा फर्केर नगएर नेपालमै हाम्रो यता नेपालको चेलीबेटीहरूसँग चाहिँ बिहे गरेर अनि यतै बस्यो, हैन। अनि तामाङ चाहिँ खास गरी हो त्यहाँबाट आएको जात चाहिँ हो। अब बाउ चाहिँ भोटे भयो नि त, टिबेटन नै भयो। अनि तर हामी अगाडि नबढ्ने कारण चाहिँ, नबढेको कारण चाहिँ के हो भन्दाखेरि टिबेटबाट त्यो घोडा चढेर आउने मान्छे चाहिँ एकजना मात्रै भयो, हैन। उसको अब बाउपट्टिको खलक त सबै उतै बस्यो नि त, त्यो एकजना मात्रै आयो। अनि यहाँ नेपालमा आएर नेपालको चेलीबेटीसँग बिहे गरेर बच्चा यतै जन्मियो। बच्चा जन्मेपछि चाहिँ अब बच्चा चाहिँ कसकोपट्टि लाग्नु पर्यो? बाउकोपट्टि लाग्नु पर्यो। बाउको धर्म कर्म के रहेछ? अनि त्यो हेर्दाखेरि चाहिँ बाउको चाहिँ बुद्धिस्ट नै भयो है। त्यसले गर्दा चाहिँ अब एउटा धर्म चाहिँ के भयो, अब बाउपट्टि जाँदाखेरि चाहिँ बुद्धिस्ट भयो। अनि बुद्धिस्ट भयो, हैन। राम्रो गरेर सुन्नु न, अनि थाहा हुन्छ किन अगाडि नबढेको रहेछ। बुद्धिस्ट भयो, तर नेपालमा चाहिँ के भयो भने आमापट्टिको खलक चाहिँ धेरै भयो, बाउपट्टिको कोही भएन, त्यो एक्लै भयो। अब धर्म चाहिँ बुद्धिस्ट मान्नु चाहिँ थाल्यो, चिन्यो भने बुद्ध हो, हाम्रो चाहिँ अब धर्म चाहिँ ढोक्नुपर्ने, बुद्धले ढोक्नुपर्ने हो, होइन, छ्यो गर्नुपर्ने हो, त्यो चाहिँ थाहा पायो। तर कसरी गर्ने हो भन्ने चाहिँ त्यो चाहिँ सिकाएन कि, किनभने बाउको खलक, बाउ एक्लै हो बुद्धिस्ट, अब आमाहरू त नेपाली नै हो नि, उनीहरूलाई त के थाहा बुद्धिस्ट कसरी, हाम्रो चलन चल्ती के गर्नुपर्छ, कसरी गर्नुपर्छ, आमालाई त थाहा छैन, किनभने धर्म चाहिँ बाउपट्टि गयो। तर बाउले नै सिकाउनु पर्ने, तर बाउको चाहिँ फुर्सद भएन कि, किनभने त्यो एकजना मात्रै, बाउको खलक त छैन। अनि आफ्नो छोराछोरीहरूले चिनायो मात्रै बुद्धिस्ट हो, तर सिकाउनु चाहिँ टाइम पाएन। हो कि होइन? आफै बुझ्नु न, सिकाउनु टाइम पाएन नि त। अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ सिकाउनु टाइम नपाएकोले गर्दाखेरि बाउ चाहिँ घरमा बस्ने फुर्सद पनि छैन, काममा जानु पर्यो। अब घरमा चाहिँ अब बच्चाहरू कोसँग हुर्किने? आमासँग। अनि त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो तामाङ चाहिँ हुनु चाहिँ बुद्धिस्ट, तर अगाडि बढ्नु नसकेको कारण एउटा आफ्नो धर्म कसरी गर्ने, कसरी ढोक्ने, कसरी पूजापाठ गर्ने एउटा स्पष्ट चोखो नभएको कारण चाहिँ त्यसले गर्दा हो। अनि बसेको त्यो स्थान पनि हामी सबै अर्को धर्महरूसँग चाहिँ धेरै घुलमिल भयो, हैन। वातावरण चाहिँ भनौँ न बुद्धिस्ट कम, अरू धर्महरू गर्ने चाहिँ धेरै भयो। अनि त्यसले गर्दाखेरि चाहिँ चलन चल्तीहरू सबै अर्कोतिर लागेको कारण चाहिँ त्यही हो। किन आफ्नो चाहिँ राम्रोसँगले थाहा छैन, नाम मात्रै थाहा छ बुद्धिस्ट, तर के गर्ने कसरी गर्ने त्यो थाहा छैन, चलन चल्ती कस्तो हो त्यो पनि थाहा छैन, रीतिरिवाज कस्तो हो त्यो पनि थाहा छैन। त्यसले गर्दा चाहिँ हाम्रो तामाङले बिहे गरिसकेपछि सिन्दुर लाउने कारण चाहिँ त्यहाँबाट भएको, किन भन्ने मान्छे थिएन। बुद्धिस्टमा कसैले सिन्दुर लाउँदैन, बुद्धिस्ट धर्ममा चाहिँ सिन्दुर लाउने छैन। तर कुनै तामाङले सिन्दुर लाउँछ, कुनै तामाङले सिन्दुर नलाउने, त्यो आजकल त्यो भइरहेको कारण चाहिँ के हो, त्यसले नै गर्दा हो। बाउको खलक एकजना, सिकाउने मान्छे छैन, बुझाउने मान्छे छैन। अब आमाले गर्यो भने के गर्ने त? किनकि यो संसारमा जन्मिसकेपछि नि कोही न कोही एकजनाको खुट्टा चाहिँ समात्नै पर्छ कि हामीले। यो संसारमा समाजमा बस्ने हो भने चाहिँ एक न एकजनाको खुट्टा चाहिँ समात्नै पर्छ। के त बुद्धको खुट्टा समात्नुपर्छ, के त रामकृष्णको खुट्टा समात्नुपर्छ, कि त अल्लाहको खुट्टा समात्नुपर्छ, कि त जिजसको खुट्टा समात्नुपर्छ। किन भनौँ न, जन्मिनु बित्तिकै सबभन्दा मान्छेले के सोच्छ? नाम सोच्छ। नाम के हो? नाम भन्नु बित्तिकै उनीहरूलाई के थाहा हुन्छ त्यहाँबाट चाहिँ, ए तिमी बुद्धिस्ट हो, तिमी क्रिस्चियन हो। त्यसपछि सिधै धर्म आउँछ, कुन धर्मको मान्छे रहेछ यो, हो कि होइन? अब तपाईँले भन्नु म कुनै धर्ममा मान्दैन भन्यो भने तपाईँ यो संसारमा तपाईँको लागि बस्ने ठाउँै पाउँदैन, तपाईँलाई मान्छे नै गन्दैन। ए यो त कुनै धर्ममा नमान्ने मान्छे, अचम्मको मान्छे रहेछ भनेर समाजबाटै निकालिदिन्छ तपाईँलाई।
हो कि होइन? हो नि। त्यसले गर्दा एउटा न एउटा यो संसारमा जन्मेपछि चाहिँ एक न एकजना खुट्टा चाहिँ समात्नु पर्छै पर्छ तपाईँहरूको। हामी सबैजना त्यही हो। त्यसले गर्दा चाहिँ हामी तामाङहरू चाहिँ के भयो भने त्यहाँबाट चाहिँ गडबड भयो, सिकाउने मान्छे पाएन, किनकि त चलन चाहिँ गर्नु पर्यो। अब सबैजनाले पूजा गर्दैछ होइन, अब हाम्रो चाहिँ पूजा कसरी गर्ने, बाउले त्यो सिकाएन, हुने चाहिँ बुद्धिस्ट नै हो भन्छ। अब समाजमा लाज लाग्यो नि, उनीहरू सबै बत्ती बाल्छ, के के गर्छ, धुप बाल्छ होइन। अब मान्छेले पनि हेला पनि गर्छ, तिमी बिहे गरेको हो, ए हो भने चाहिँ के हो, तिमीहरू सिन्दुर नलागेको कारण के हो? अरूले त्यसो भन्न थाल्नु बित्तिकै ल अब के गर्ने त, अरूसँग बसेपछि समाजसँग त मिलेर बस्नु पर्यो। अनि त्यसले गर्दा सिन्दुर पनि लाउन थाल्यो कि त्यहाँबाट चुरा लाउने, सिन्दुर लाउने सबै गर्न थाल्यो। त्यो खास गरी भएको कारण चाहिँ त्यो हो। बुझ्दा राम्रो गरेर बुझेर आउनु अनि पो थाहा हुन्छ हामी चाहिँ किन नभएको। तर अहिले चाहिँ अब अहिले पनि छ त्यो राम्रोसँगले त्यो यो रोग चाहिँ निको भएको छैन तामाङमा। अहिले पनि बुद्धिस्ट हो भन्छ, तर मान्छे बितेको बेलामा, घर परिवार बितेको बेलामा कपाल खोइरने, नुन बार्ने, सेतो कपडा लाउने त्यो अहिले पनि गरिरहेको धेरै छ, मैले पनि धेरै देखेको थियो। अनि घेवाहरू गर्नेमा गाउँ गाउँतिर चाहिँ पहिला पहिलातिर चाहिँ त्यो राँगो काटेर सबैले बोझ खुवाउनु पर्थ्यो अरे। कुनै कुनैमा चाहिँ अहिले पनि छ रहेछ, तर धेरै जसो चाहिँ बन्द भएछ। त्यो चाहिँ अब गुरुहरूले प्रवचन दिनु भएर बन्द गरेको रहेछ। तर अहिले चाहिँ अब मासु नदिने, तर अन्डा चाहिँ हुनुपर्छ अरे, फेरि अन्डा चाहिँ हुनुपर्छ। त्यो नभयो भने चाहिँ गाउँको मान्छेले नै नमान्ने, त नमान्ने चाहिँ को रहेछ, बाउबाजेले नमान्ने। फेरि हाम्रो गाउँको बाउबाजेहरू एकदमै अडिग भएर कि पहिला त मासु थियो, अब मासु पनि बन्द गर्यो फलानाले, अब अन्डा पनि बन्द गर्ने रहेछ भनेर उहाँले नमान्ने। तर अहिलेको यो अब जमाना भनौँ न, यो जमानामा अडिग र घमण्डीले चल्दैन। अहिले चाहिँ कसरी चल्छ भने सोचबुझले चल्छ, विचार पुऱ्याएर चल्छ। कुनै कुनै गाउँमा चाहिँ मैले अन्डा पनि बन्द गर्नु चाहिँ सक्यो, माथि हेलम्बु चिसोपानीतिर चाहिँ, तर फेरि त्यहाँ रक्सी चाहिँ हुनुपर्छ अरे। फेरि अब रक्सी नले नहुने अरे घेवामा, फेरि त्यस्तो पनि छ। तर खास गरी घेवा भनेको अर्थ चाहिँ के हो? घेवा भनेको चाहिँ अब हामीले चाहिँ के लाग्छ, घेवा भन्नु बित्तिकै मान्छे मरेको पूजाले चाहिँ घेवा, तर होइन। घेवा भनेको चाहिँ के हो? पुण्यले घेवा भन्छ, पुण्यले चाहिँ घेवा भन्छ। दिक्पा भनेको पाप, घेवा दिक्पा, हाम्रो छेउमा घेवा दिक्पा भन्छ। त्यो घेवा भनेको पुण्य हो, दिक्पा भनेको पाप हो। त्यसरी बुझ्नुपर्छ घेवा भनेको। आज चाहिँ पुण्य गरेको दिन भन्छ योलाई, पुण्य। घेवा गर्नु बित्तिकै हाम्रो दिमागमा के आउँछ नेपाली समाजमा, मान्छे मरेको। अर्को बेला चाहिँ घेवा छैन, त्यो चाहिँ होइन। घेवा भनेको चाहिँ पुण्य हो। तर घेवामा चाहिँ के को पुण्य गरेको आज? जुन व्यक्ति आज बित्नु भएको छ है, हामी बितिसकेपछि जुन बेला बित्यो, हामी मान्छे मरेर गयो नि, त्यो बेला त्यो क्षणदेखि लिएर अर्को आउने 21 दिनसम्म हुन्छ नि, हाम्रो सबैको एउटा के भन्छ जिन्दगीमा एउटा पार्ट हुन्छ कि एउटा समय हुन्छ, समय तोकेको, जन्मेदेखि मृत्युसम्म, मृत्युदेखि अर्को जुनीसम्म भनेर त्यसको पनि एउटा टाइम हुन्छ। हामी सबैको हो, बुद्धिस्ट होस् कि क्रिस्चियन होस् कि हिन्दू होस् कि जेसुकै होस्, त्यो कसैले फरक पर्नेवाला छैन। त्यो चाहिँ संसारको नियम नै त्यही हो। नमाने भने फरक छैन, किनभने त्यो हुन्छै हुन्छ, सबैलाई हुने नै हो। त्यसले गर्दा चाहिँ जुन बेला हामी जन्मिनु दिनदेखि लिएर मृत्यु भन्ने एउटा समय छ, त्यसको अनुसारले मृत्युदेखि अर्को जुनीसम्म भने फेरि एउटा दिन हुन्छ, त्यसको पनि एउटा समय हुन्छ। कति हुन्छ भने 49, सिप्ची सेर्गु भन्छ नि 49। फेरि त्यो 49मा भने फेरि 21 दिन भनेको सुरुमा चाहिँ त्यो छुट्टै छुट्याएको हुन्छ त्यो 21 दिन। तर 21 दिनमा हाम्रो यहाँ गेवा गर्छ नि त, 21 दिनमा त्यो गेवा गर्ने, त्यो जुन नामले हामीले गेवा गर्छ, सबैजनाले बोलाएर खाना खुवाएर छोक चढाएर अनि बिदा गर्छ। त्यो 21 दिनमा गर्ने कारण चाहिँ के हो भने खास गरी हाम्रो यहाँ नेपालमा जुन बेला मृत्यु भयो त्यो दिनदेखि लिएर 21 दिनसम्म चाहिँ जुन त्यो आत्मा भने जुन बेला यो शरीर छोडेर गयो नि, हाम्रो सानो बच्चालाई देख्नु भएको छ तपाईँहरूले, हामीले भन्छ नि भर्खर जन्मेको बच्चा त्यो 3 वर्ष 4 वर्षसम्म 5 वर्षसम्म त्यो बच्चाको दिमाग एकदम तेज हुन्छ, एकदम तिखो हुन्छ। उसले जुन भाषा बोल्छ त्यसले त्यही सिक्छ, आमा बाउले जस्तो सिकाउँछ त्यसले त्यही सिक्छ, एकदमै छिटो टिप्छ भन्छ नि। त्यो जस्तो त्यो आत्माले पनि 21 दिनसम्म जुन बेला शरीर छोडेर गयो त्यो दिनदेखि लिएर 21 दिनसम्म चाहिँ के हुन्छ भने एकदमै उसको दिमाग एकदमै तेज हुन्छ, सानो बच्चाको जस्तो। अनि त्यसको माथि के हुन्छ भने बितिसकेपछि चाहिँ त्यसलाई चाहिँ हाम्रो सबैजनाको मनमा के सोचिरहेको छ त्यो बुझ्ने शक्ति चाहिँ हुन्छ, त्यो पाउँछ त्यो आत्माले चाहिँ एउटा शक्ति चाहिँ हामी सबैको हो, मनुष्य मात्रै होइन, किरा पनि त्यस्तै हो, जानवरले पनि हुन्छ। त्यो मरिसकेपछि सबैको आत्मा एउटै हो, यो शरीर मात्रै छुट्टै हो तर आत्मा चाहिँ सबैको एउटै जान्छ, सबैले बुझ्छ। जुन हामी अहिले नेपाली मात्रै बुझ्छ, तर मरिसकेपछि त्यो आत्माले चाहिँ हाम्रो यो छोएको भाषा पनि बुझ्छ, तपाईँले इङ्ग्लिस बोल्नु बुझ्छ, जुन भाषा बोले पनि बुझ्छ, त्यसले सिक्नु पर्दैन। त्यसको अनुसारले हाम्रो एक एकजनाको मनमा के खेलिरहेको छ, कुरा के खेलिरहेको छ त्यो पनि बुझ्छ त्यसले। त्यसले गर्दा चाहिँ हामी के भन्छ, जबसम्म उसको त्यो बितेको मान्छेको काम पुरा हुँदैन तबसम्म चाहिँ धन सम्पत्तिको कुरा नगर भन्छ नि। त्यो भन्ने कारण चाहिँ के हो भने त्यसले बुझ्छ भनेर, हाम्रो मनको कुरा बुझ्छ भनेर त्यसले गर्दा त्यो कुरा नगर भनेको कारण त्यही हो। अनि 21 दिनसम्म चाहिँ प्राय जस्तो जुन त्यो आत्मा यो शरीर छोडेर गएको जुन त्यसको परिवारसँग चाहिँ 21 दिनसम्म चाहिँ धेरै मिलेर बस्छ त्यो परिवारसँगै। किनभने यो संसारमा जन्मिनु कारण के हो? लोभले गर्दा, घृणाले गर्दा, रिसले गर्दा हो। त्यो पाँचवटाले गर्दाखेरि हामी यो संसारमा जन्मेकै हुन्छ नि त, जन्मिनु कारण त्यही हो नि त। त्यसले गर्दा यो आत्माले पनि त्यो 21 दिनसम्म चाहिँ जुन परिवारसँग उसले छोडेर गयो त्यो परिवारसँग चाहिँ धेरै मिलेर बस्छ। त्यसको आत्मा चाहिँ घरिघरि त्यसमै आइराख्ने, त्यसमै गुमेराख्ने हुन्छ। त्यसले गर्दा त्यो 21 दिनसम्म चाहिँ जुन उहाँको परिवारको सदस्य छ, जस्तो अब छोराछोरी बुढाबुढीहरू जुन छ, उनीहरूले चाहिँ उहाँको नाममा जति पुण्य गर्नु सक्छ, ङोवा मोनलम हुन्छ नि, अब मोनलम गर्नु सक्यो, ङोवा गर्नु सक्यो, बत्ती बाल्नु सक्यो, जेसुकै गर्छ उहाँलाई एकदमै छिटो लाग्छ भन्छ त्यो 21 दिनसम्म। त्यसले गर्दा हाम्रो 21 दिनको भित्र ठाउँ ठाउँमा गएर ङोवा गर्ने, उहाँको नाममा त्यो पैसा चढाएर के के पढ्नु दिने, गुरुहरूलाई हामीले माने गर्ने त्यो गर्छ नि। त्यो गर्ने कारण चाहिँ 21 दिनसम्म चाहिँ त्यसले गर्दा एकदमै छिटो लाग्ने हो। तर 21 दिनपछिदेखि 49सम्म लाग्नु चाहिँ लाग्छ, तर 21 दिनको समय कटिसकेपछि चाहिँ अब उसको आफ्नो कर्मको अनुसारले अर्को जुनी कुनमा जानेछ त्यतातिर चाहिँ अब तयारी हुन्छ कि त्यसको, अब त्यतातिर लाग्न थाल्छ उसको कर्मको अनुसारले, अर्को जुनीमा कर्मको अनुसारले। अनि घेवा गर्ने कारण चाहिँ त्यही नै हो नि, जुन हामीले जिउँदो बेलामा हामीले कतिको पुण्य गरेको छ होइन यो जुनीमा, अब त्यो पाप पनि हुन्छ, एक जुनीको मात्रै होइन। हाम्रो यो जुनी चाहिँ हामीले याद छ, तर योभन्दा अगाडि कति जन्म लिएको होला हामीले, कुन कस्तो कस्तो खालको जन्म लियो होला, त्यो सबैको पाप र पुण्य सबै तोकेर त्यसमै गनिने हुन्छ, त्यसमा गनिन्छ। अनि त्यसको अनुसारले अब जुन बेला अब उसले आफ्नो शरीरले चाहिँ पाप कति गरेछ, पुण्य कति गरेछ होइन, अब त्यसले चाहिँ उहाँलाई एउटा राम्रो जुनीमा लिनु सक्ने हो कि होइन, त्यो नपुगेकोहरूलाई चाहिँ परिवारले जुन गेवा गर्ने, हप्तै पछि उहाँको दिन भनेर, मृत्यु भएको दिन भनेर त्यो दिनमा पूजापाठ गर्ने, बत्ती बाल्ने कारण चाहिँ के हो भने जुन उहाँको नपुगेको छ पुण्यको, पुण्य नपुगेको छ त्यसले चाहिँ पुऱ्याएको हो परिवारले। अनि आजको दिनमा 21 दिनमा चाहिँ मान्छे सबैजनाले त्यो निम्तो दिएर बोलाउने कारण चाहिँ के हो भने सबैजनाले बोलाएर जुन बितेको उहाँको नाममा चाहिँ एउटा चोखो मनले एउटा प्रार्थना गरिदिनुको लागि बोलाएको, उहाँको नाममा एउटा माने गरिदिनुको लागि बोलाएको सबैजनाले। त्यतिकै बोलाएको होइन, गफ गर्नु बोलाएको होइन, पार्टी गर्नु बोलाएको होइन। त्यो उहाँको नाममा एउटा प्रार्थना गर्नुको लागि, एउटा माने गरिदिनुको लागि, उहाँको पुण्य नपुगेकोले चाहिँ त्यसको माथि थप्नुको लागि बोलाएको हामीले। किनकि हाम्रो बुद्धिस्टमा के भन्छ, बुद्धिस्टमा सबभन्दा ठुलो हाम्रो चाहिँ बुद्धिस्ट छुट्टै मान्ने कारण चाहिँ के हो भने हाम्रो प्रार्थना चाहिँ सबभन्दा छुट्टै छ। अरू धर्महरूको सबैको प्रार्थना सुन्नुहोस् तपाईँहरू मन्दिरतिर के प्रार्थना गर्छ, मेरो छोराछोरी राम्रो होस्, मलाई राम्रो होस्, मेरो घर परिवार राम्रो होस्। तर कसैले भन्दैन कि म अर्को जुनीमा राम्रोमा जन्मोस्, सबै सर्व प्राणीहरू एउटा सुखै ठाउँमा पुगोस्। अर्को धर्मको त्यहाँबाट मुखबाट सुन्नु भएको छ छैन तपाईँले? छैन नि। त्यसले गर्दा चाहिँ हाम्रो बुद्धिस्टमा चाहिँ यो छ, आफ्नोको लागि मात्रै राख्दैन हाम्रो प्रार्थना। हाम्रो प्रार्थना चाहिँ सबै सर्व प्राणीको लागि चाहिँ एक नासको प्रार्थना सबैले पुगोस् भनेर हाम्रो बुद्धिस्टमा चाहिँ, त्यसले गर्दा चाहिँ बुद्धिस्ट छुट्टै हुने कारण चाहिँ त्यही हो हाम्रो प्रार्थना। अहिलेसम्म जति महात्माहरू आउनु भएको छ, यो संसारमा आउनु भएको छ, ठुल्ठुलो गुरुहरू पाल्नु भएको छ, बुद्ध पनि आउनु भएको, उहाँहरू सबै केले बुद्धत्व प्राप्त गरेको, कसरी बुद्धत्व प्राप्त गरेको? प्रार्थनाले जितेको हो नि। उहाँहरूको एउटा प्रार्थनाले जितेको, प्रार्थनामा ठुलो र सानो त्यसले जितेको। प्रार्थना चाहिँ आफ्नोको लागि मात्रै राखिएको छ कि त्यो प्रार्थना चाहिँ सबै सर्वप्राणीको लागि चाहिँ एक नाश गरेर त्यो प्रार्थना गरेको छ, त्यसमा चाहिँ भर परेर उहाँहरूले बुद्धत्व प्राप्त गरेको। अनि हामी पनि उहाँको चेला हो भन्छ नि त। त्यसले गर्दा चाहिँ सबैले बोलाएको, किनभने हाम्रो प्रार्थनाले चाहिँ सबैको मन छुन्छ नि त, सबैले पुग्छ, सबै सर्वप्राणीले पुग्छ। त्यसले गर्दा यहाँ बोलाउने कारण चाहिँ बितेको चाहिँ उहाँको नाममा बोलाउनु चाहिँ उहाँको नाममा बोलाएको, तर उहाँ सँगसँगै कति सर्वप्राणीहरू अहिले पनि घेवा नपाएको कतिजना भट्किरहेको छ होला यो संसारमा। अहिले पनि यतातिर हामीले नदेखेको मात्रै हो। हामीले सुरु गर्ने बेलामा, हरेक गर्ने बेलामा त्यो जुन हामीले त्यो टिङ टिङ घन्टी बजाएर बोलाउँछ, त्यतिखेर सबै आउँछ नि, आत्माहरू सबैले बोलाएको हुन्छ नि त्यो। तर उनीहरू सबै बाटो नपाएर भट्किरहेको हो नि त, किनभने उनीहरूको पुण्यलाई चाहिँ पुर्याउने मान्छे नपाएर भट्किएको नि हो। त्यो हाम्रो एउटा काम चाहिँ उहाँहरू सबैले पुगोस्, सबैले नै एउटा राम्रो बाटो, एउटा अर्को जुनीमा मनुष्यको हामी जस्तै एउटा छेउ घेवा गर्ने बुद्धको दर्शन भएको ठाउँमा चाहिँ एउटा राम्रो के भन्छ परिवारमा जन्म लियोस् भनेर प्रार्थना गर्ने हो हामीले। किनकि यो प्रार्थना चाहिँ अहिले हामीले हेर्दाखेरि अर्काको लागि गरेको जस्तो देख्छ, तर होइन। बुझ्यो भने चाहिँ भोलि पर्सि आफू आफ्नो लागि प्रार्थना गर्नु आएको हामी यहाँ। बुझ्यो भने त्यही हो, हामी अर्काको गेवामा गएको होइन। हामी राम्रो विचार गऱ्यो भने हाम्रो आफ्नै गेवामा गएको। अहिले तपाईँहरू हामी सबै आफ्नै गेवामा आएको, बुझ्यो भने चाहिँ त्यही हो, आफ्नै गेवामा आएको कि अर्काको गेवामा आएको होइन हामी। किनभने भोलि पर्सि हामी पनि जानु त्यही ठाउँमा हो नि त, हो। त्यसले गर्दा चाहिँ हामी आएको नि त। राम्रोसँगले बुझ्नुभयो भने त्यो उहाँले प्रार्थना गर्नुको हेर्दाखेरि चाहिँ अब उहाँको नाममा निम्तो रहेछ, उहाँको गेवामा हो, तर राम्रो गरेर बुझ्नु न, उहाँको नाममा होइन, उहाँको नाममा प्रार्थना गरेको होइन, हामी आफ्नो बाटो बनाउन आएको यहाँ। किनभने भोलि पर्सि हाम्रो दिन पनि आउँदैछ नि त, हो। त्यसले गर्दा हो कि यहाँ आउने कारण चाहिँ त्यो सबै प्राणीहरूलाई एक नासको पुगोस्, सबैले एउटा त्यो के भन्छ एउटा मोक्षको बाटो पाओस् अथवा बुद्धत्व प्राप्त हुने बाटो पाओस्, कि त त्यति पनि पुण्य पुगेको छैन भने अर्को जुनीमा फेरि पनि एउटा राम्रो जन्म लिएर मनुष्यको सबै त्यो के भन्छ अहङ्कारहरू सबै भएको एउटा राम्रो, त्यो पनि मनुष्यको मात्रै जन्म लिएर पनि हुँदैन, धर्म कर्म भएको ठाउँमा पनि जन्म लिनुपर्छ। त्यसको लागि पनि भाग्य चाहिन्छ नि त। नत्र त यो संसारमा कति छ कति छ मान्छे त कति छ कति छ, हेर्नु न तपाईँहरू कस्तो कस्तो ठाउँमा छ। साउथ अफ्रिकातिर हेर्नु न, न धर्म छ न के छ, एक थोपा पानी खाने पनि छैन। नर्क भने यो संसारमै छ, स्वर्ग भने यो संसारमै हो। बुझ्यो भने चाहिँ स्वर्ग यही हो, बुझेन भने नर्क भने यही हो। हामीले स्वर्ग भने एउटा हुन्छ नि, अहिले स्वर्ग भने सिंहम भने चाहिँ एउटा ठुलो एउटा छुट्टै दुनियाँमा छ जस्तो लाग्छ नि, त्यो कतै छैन। स्वर्ग भने यो बुझ्यो भने चाहिँ यो संसारले बुझ्यो भने, धर्म कर्म बुझ्यो भने चाहिँ स्वर्ग भने यही संसारमा हो। किनकि बुद्धले बुद्धता प्राप्त गर्ने बेलामा यो संसारमै प्राप्त गर्नुभएको हो नि त। हो के भने बोधगयामा गएर प्राप्त गर्नुभएको नि त बुद्धता प्राप्त। उहाँ बितेर अर्को दुनियाँमा गएर बुद्धता प्राप्त गरेको त होइन नि, यही संसारबाटै बुद्धता प्राप्त गरेको नि त। अनि त्यसले गर्दा स्वर्ग पनि यही संसारमा छ, नर्क पनि यही संसारमा हो, बुझ्यो भने। त्यसको अनुसारले सबैजनाले जुन घेवामा बोझ खाउँछ हामीले, होइन, सबैजनाले खाना खुवाउने कारण के हो भने हाम्रो छेउमा चाहिँ के भन्छ, जति पुण्य गर्नु होइन, तर पुण्यको सबभन्दा ठुलो पुण्य चाहिँ के हो, अरूलाई खाना दिने हो भन्छ। पुण्य चाहिँ सबभन्दा ठुलो पुण्य चाहिँ हाम्रो छेउमा पनि भनेको छ नि, གཞན་ལ་ཁ་ཟས་སྦྱིན་པ་हो भन्छ। गेवा གི་མཆོག་ཏུ་གྱུར་པ་ནི་གཞན་ལ་ཁ་ཟས་སྦྱིན་པ་हो बुद्धले भन्नुभएको छ। अरूले खानाको दान दिएको भन्दा ठुलो पुण्य कतै पनि छैन भन्छ। हामीले सुन चाँदी दियोस् त्यो ठुलो गन्दैन, हेर्दा चाहिँ ठुलो हो नि त, सुन हो, तर सबभन्दा ठुलो पुण्य चाहिँ केमा हुन्छ भने अरूले खाना दान दिएको चाहिँ सबभन्दा ठुलो पुण्य हो भनेर बुद्धले नै भन्नुभएको छ। त्यसले गर्दा चाहिँ घेवाको बेलामा सबैजनाले बोलाएर खाना खुवाउने कारण पनि त्यही हो। उहाँको नाममा एउटा सबैजनाले खानाको दान दिएको तपाईँहरू सबैलाई। घेवाको कारण चाहिँ त्यही हो, बोलाउने मान्छे बोलाउने कारण, सबैले खाना खुवाउने कारण। अनि यो बेलामा चाहिँ घेवामा चाहिँ अब जुन उहाँको बितेको दिन तोकेर अनि आत्मालाई चाहिँ नामबाट, अब यो पुस्तकबाट, हाम्रो छेउकोबाट जहाँ पनि छ त्यसले चाहिँ बोलाएर, नामबाट बोलाएर अब जति पुण्य छ सबै तिम्रो लागि गरिसकेको छ परिवारले। अब आजको दिन चाहिँ अब यहाँ छेउबाट चाहिँ के भनेको छ भने हामीले चाहिँ बिहानदेखि बेलुकासम्म पढ्ने चाहिँ के पढिरहेको भने सबै उहाँलाई चाहिँ एउटा बाटो देखाएको, बाटो चिनाएको, देवी देवता चिनाएको, जाने बाटो कस्तो छ त्यो सम्झाएको, बुझाएको, त्यो आत्मालाई चाहिँ छेउकोबाट। पहिला चाहिँ नेपाली मात्रै बुझ्थ्यो होला नि, तर अहिले चाहिँ यो छेउको भाषा पनि बुझ्छ भनेर यो पढ्ने कारण के हो, जुन मैले अघि भनेको त्यही हो। मरिसकेपछि जुन भाषा पनि बुझ्छ, यो छेउको हामीले एक एक शब्द पढेको उसले चाहिँ त्यसको मतलब सबै बुझ्छ। अनि उहाँलाई चाहिँ सम्झा बुझाएर अनि आजको दिनबाट फेरि यो संसारमा फर्केर नआओस्, होइन। मरिसकेपछि जुन त्यो 49 दिन भन्छ नि, त्यसलाई चाहिँ हामीले भर्दो भन्छ। त्यो भर्दो चाहिँ कस्तो हो भने हामीले जुन दिनभरि हामीले राम्रो काम होस् कि नराम्रो काम गऱ्यो होइन, तर त्यो पछि राति हामी सुत्ने बेलामा एउटा सपनामा आउँछ नि, कहिलेकाहीँ कस्तो डरलाग्दो सपना आउँछ कि आउँदैन, एकदमै जिउबाट पसिना निस्किने, थाक्ने गरेर सातै जाने गरेर सपना आउँछ नि त। हो, त्यो भर्दोको बेलामा चाहिँ जुन बेला शरीर छोडेर गयो त्यो दिनदेखि लिएर 49 दिनसम्म चाहिँ त्यस्तो डरलाग्दो त्योभन्दा 10 गुणा बढीको सपना आउँछ, त्यहाँबाट निस्किनु नसक्ने हुन्छ। त्यसलाई चाहिँ भर्दो भन्छ। छिनछिनमा आगोमा आउँछ, छिनछिन पानीमा, छिनछिन यस्तो चिसो ठाउँमा, कहिलेकाहीँ सबै ठाउँमा आगै आगो बलिरहेको अचानक त्यस्तो बिचमा। अनि त्यस्तो बेलामा चाहिँ के हुन्छ, अनि त्यो जुन हामीले सिटो थाम्बा रिग्या हुन्छ, जुन देवी देवताहरू हामीले देख्नु भएको छ नि, अनुहार एकदमै क्रोधित भएको होइन, राक्षस जस्तो देखिरहेको छ नि त हामी त्यो थाङ्कातिर छ कि छैन गुम्बातिर लेखिएको हो। त्यो खास गरी हामीले हेर्नुपर्छ, उहाँहरूको दर्शन गर्नुपर्छ भन्ने कारण के हो, उहाँहरू नै हामीले कुन बेला दर्शन हुन्छ भने त्यो भर्दोको बेलामा दर्शन हुन्छ। त्यो हामी सबैलाई हो, जुन पनि धर्म मान्ने मान्छे होस्, हिन्दू होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, सबैले होस्, त्यो आउँछै आउँछ त्यो। अनि त्यही बेला चाहिँ पहिलादेखि हाम्रो त्यो के भन्छ दर्शन गरेको छैन, चिनेको छैन भने त्यति बेला चाहिँ उहाँहरू खास गरी हामीले बाटो देखाउने आउँदाखेरि चाहिँ हामीले नबुझेर डर लागेर त्यहाँबाट चाहिँ हामी भाग्छौँ। त्यो नभाग्नुको लागि चाहिँ अनि यहाँबाट चाहिँ छेउबाट चाहिँ एक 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 देवी देवताको रूप दर्शन कस्तो हुन्छ, कस्तो छ, उहाँहरू यस्तो दर्शन पाउने बेलामा चाहिँ तिमीले कसरी ढोग्नुपर्छ, कसरी शरणमा लाग्नुपर्छ भनेर सबै यहाँ छेउबाट चाहिँ त्यो हामीले पढेर उहाँले बुझाएको मृत्यु हुने उहाँ आत्मालाई। त्यसले गर्दा चाहिँ 21 दिनको बेलामा चाहिँ गेवा गर्ने कारण चाहिँ अब छिटै लाग्नु भएकोले गर्दाखेरि आजको दिन चाहिँ अब भनौँ न हामीले बिदा गरेको उहाँले चाहिँ। तर 21 दिनपछि 49 नहुने दिनसम्म चाहिँ फेरि उहाँको दिन चाहिँ रहिरहन्छ। त्यतिसम्म चाहिँ आज गेवा मात्रैले सबै सकेको हो भने सकेको हुँदैन, त्यसको टाइम चाहिँ सकेको हुँदैन। तर गेवा चाहिँ गरेकै हो, तर पनि एक एक हप्तापछि के हुन्छ कि हामीले 49 नहुनेसम्म चाहिँ ङोवा मलम भन्छ नि, त्यति बेला बत्ती बाल्ने, ङोवा गर्ने, मलम गर्ने चाहिँ 49सम्म चाहिँ गर्नैपर्छ। अब 49 चाहिँ के हो भने अन्तिमको दिन जस्तै हो। अब त्यो अर्को जुनीमा अब एउटा जन्म लिनुको लागि चाहिँ अब जति अब धेरै पापी हो भने मान्छे चाहिँ धेरै पापी हो भने मर्ने बित्तिकै ठक्कै अब त्यसको बाटो चाहिँ आफूले त्यही गरिहाल्छ। अब जुन हाम्रो जस्तो नर्मल मान्छे हुन्छ नि, अब पाप पनि पुण्य पनि भएकोहरूले चाहिँ प्रायः जस्तोलाई चाहिँ 49को दिन चाहिँ अब एउटा टाइम जस्तो दिएको, त्यो 49सम्म चाहिँ जति पुऱ्याउनु सक्छ उहाँको लागि, जति त्यो गर्नु सक्छ, घेवा गर्नु सक्छ, हामीले पुण्य गर्नु सक्छ, गरी नै दिने हो। तर त्यसपछि चाहिँ एउटा निर्णय चाहिँ हुन्छै हुन्छ, जस्तो प्राणी भयो भने। अब एउटा कुरा चाहिँ के छ त्यसमा, अब सबैको जन्म 49 पछि हुन्छ भने फेरि हुँदैन नि। फेरि जुन व्यक्ति सुसाइड गर्छ नि, आत्महत्या गर्नेहरू छ नि, सुसाइड गर्ने र एकदमै पापीहरू, त्यस्तोहरूको चाहिँ फेरि 49 पछि भने खास गरी त्यो जिउ पाउँदैन, त्यसले चाहिँ एकदम गाह्रो हुन्छ। जुन सुसाइड गर्नेहरूले चाहिँ साङ्गेले भनेको राङसो राङ्गी चेबा त्यसलाई थर्पा मे भनेको छ। आफ्नो शरीरलाई चाहिँ आफैले त्यो फाल्छ नि त, सुसाइड गरेर आफ्नो आत्महत्या गर्नुलाई चाहिँ कहिले भने परलोक छैन भन्छ त्यसलाई। किन भनेको भने यो शरीरमा नि जुन जति देवी देवता जुन हामीले भर्दोको बेलामा देख्ने देवी देवता छ नि, अहिले कता हुनुहुन्छ भने हाम्रो यो शरीरमै बस्नु भएको छ, हाम्रो यो शरीरमै गनिन्छ। माथि टाउकोदेखि लिएर मुनि खुट्टासम्म यो शरीरको बिचमा भित्र नै उहाँ देवी देवताहरू चाहिँ बसिराख्नु भएको छ। अनि त्यो चाहिँ भर्दोमा कसरी जान्छ? जुन हामीले यो आत्माले यो शरीर छोडेर जान्छ नि, त्यति बेला देवी देवताहरू पनि यहीँबाट हाम्रो शरीरबाट निस्केर अनि भर्दोमा बस्नुहुन्छ उहाँहरू भर्दोमा। त्यसरी गरेर भेट्छ हामीले, नत्र चाहिँ कहाँबाट आउने त देवी देवता? आउने ठाउँ पनि हुनुपर्छ नि त। त्यो आउने नै यो शरीरबाट नै हो, त्यो भर्दोमा आउने चाहिँ। त्यसले गर्दा आफ्नै त्यो काटेर हुन्छ नि, घाँटी काटेर न्यागेर त्यो मरेर त्यो सुसाइड गरेको चाहिँ जन्म किन नलिने भने यो देवी देवताहरू सबै हाम्रो यो शरीरमा बसिराख्नु भएको छ नि त। यो शरीर त एउटा मन्दिरै भयो होइन? त्यसले गर्दा हामी भन्छ नि यो शरीर चाहिँ एकदमै मन्दिर हो भन्छ नि हामी। ठुलो मान्ने कारण चाहिँ के हो? यो शरीरमा चाहिँ देवी देवताहरू सिटो ताम्बा रिग्याहरू बसिराख्नु भएकोले गर्दाखेरि यो शरीरलाई चाहिँ एकदम ठुलो मान्ने कारण त्यो हो। अनि यो शरीरलाई हामीले खत्तम गर्दाखेरि चाहिँ सबै देवी देवताहरूले चाहिँ हामीले चाहिँ फालिदिएको हो नि त, हो कि होइन? हो, त्यसले गर्दा चाहिँ त्यसले चाहिँ त्यो के भन्छ, त्यो नपाउने, अर्को जुनी नपाउने एकदमै गाह्रो हुने कारण चाहिँ त्यसले गर्दा हो। जुन अहिले भट्किरहेको आत्माहरू छ कि छैन, कसैको शरीरमा त्यो पसेर म के हो को हो भनेर यस्तो गरेर कामेर त्यो गर्छ नि, त्यो गर्नेहरू प्रायः जस्तो को हुन्छ भने त्यही हो, त्यो सुसाइड गर्नेहरू अनि एकदमै धेरै पापीहरू, तिनीहरूको आत्मा त हो नि। जुन बेला हामी मर्ने बेलामा चाहिँ एकदमै नराम्रो सोच, र नराम्रो प्रार्थना नै हो। उनीहरूको आत्मा भट्किने कारण नै प्रार्थना हो। मर्ने बेलामा जुन हामीले प्रार्थना गर्छ नि, एउटा मनबाट सोचेर त्यो गर्छ नि, त्यो हाम्रो सबभन्दा छिटो लाग्छ भन्छ। त्यो अर्को जुनीमा सबभन्दा पहिला आउने चाहिँ त्यही प्रार्थना आउँछ भन्छ नि मर्ने बेलामा। हो, त्यसले गर्दा चाहिँ जुन अहिले भट्किरहेको आत्माहरू चाहिँ त्यो उनीहरूलाई चाहिँ पाउनु फेरि एकदम गाह्रो छ। 49 होस् कि जेसुकै होस्, तर कसरी पाउने? फेरि उनीहरूलाई पनि त्यही चाहिन्छ, यो नै चाहिन्छ, नेलुङ नै चाहिन्छ। फेरि उनीहरूले फेरि साधारण त्यत्तिकै नेलुङ गर्दा फेरि उनीहरूलाई पुग्दैन, किनभने उनीहरूको चाहिँ एकदम त्यो आत्मा पनि शक्तिशाली भइसकेकोले गर्दाखेरि चाहिँ उहाँहरूले बाटो देखाउने मान्छे भने उहाँहरूभन्दा नै शक्ति भएको एउटा त्यस्तो नै व्यक्ति चाहिन्छ नि त। हाम्रो भनौँ न एउटा मृत्युपछि चाहिँ हाम्रो समय भनेको 49, अनि घेवा गर्नेको कारण चाहिँ त्यही हो। यो रीतिरिवाज होइन। घेवा भनेको चाहिँ रीतिरिवाज हामीलाई लाग्छ नि, हामी तामाङको रीतिरिवाज हो, चलन चल्ती हो भन्छ नि, त्यो चलन चल्ती होइन। त्यो खास गरी हामी सबैले हुनुपर्ने हो। अनि त्यो मनमा राखेर जुन जति अहिले यहाँ घेवामा आउनु भएको छ, अनि सबैजनाले एउटा सक्यो भने चाहिँ माने गर्ने हो। ओम माने पेमे हुङ भनेर त्यो छ अक्षर छ ओम माने पेमे हुङ। त्यो ओम माने पेमे हुङ भनेको अब मान्छेले पनि त्यही लाग्दो रहेछ कि माने भनेको चाहिँ मरेपछि मात्रै गर्ने हो, जिउँदो मान्छेले त मान्ने होइन, अर्को डोलमाहरू पर्नुपर्छ भनेर त्यसो सोच्दो रहेछ। तर होइन, त्यो माने चाहिँ के हो भन्दाखेरि छ अक्षरले चाहिँ जुन हाम्रो यो संसारको छवटा लोक छ नि, छ लोक, छ लोकको चाहिँ एउटा त्यसमा घरिघरि जन्मिनु नपर्नुको लागि चाहिँ यो मानेको छ अक्षरले चाहिँ त्यो छवटा लोकको चाहिँ ढोका चाहिँ बन्द गर्ने काम गर्छ। बुझ्नुभयो? यो छ लोकमा जन्मेपछि के हुन्छ? फेरि यो संसारमा जन्मिने नै हो नि, फेरि पाप गर्नुपर्छ, फेरि त्यही लोभ, घृणा, माया, रिस, मोह, माया त्यसमै फसिराख्ने हो नि त। त्यहाँबाट मुक्ति चाहिँ कसरी पाउने त? मुक्ति पाउनुको लागि त त्यो पहिला ढोका त बन्द गर्नु पऱ्यो नि त। अनि त्यो कसरी गर्ने? त्यो चाहिँ थुक्जी छेम्बोको ङाक ओम मा नि पे मे हुङ भनेर छवटा छ नि अक्षर हो। त्यो छ अक्षर चाहिँ छवटा त्यो लोकको चाहिँ त्यो त्यसमा घरिघरि आउनुपर्ने बाटो चाहिँ बन्द गर्ने। त्यो बाटो चाहिँ बन्द गरेर के गर्ने त? त्यसपछि जुन ओम माने पेमे हुङ श्री भन्छ एउटा है, कसै कसैले श्री भनेको श्री चाहिँ के हो? सेभेन हो एउटा। त्यसको यो छवटा अक्षरको मूल्य चाहिँ कहाँबाट आउँछ? श्रीबाट आउँछ। त्यो श्रीबाट उत्पन्न भएको है। त्यो श्री चाहिँ के हो? श्री चाहिँ के हो भने चाहिँ जुन त्यो देवाचेङ्गी सिंहम भन्छ नि, एउटा सुखावती भन्छ नि, सुखावती सिंहम भन्छ नि, सिंहम हो, त्यहाँको बाटो खोल्नुको लागि चाहिँ अनि त्यो श्री भनेको चाहिँ अक्षरले चाहिँ अनि त्यहाँको बाटो चाहिँ बनाउने काम चाहिँ श्रीले हुन्छ। बुझ्नुभयो? त्यसले गर्दा चाहिँ माने भनेको चाहिँ के हो भने हाम्रो जिउँदो मान्छेको लागि पनि हो र मरेर गएको मान्छेको लागि पनि मानेले नै काम गर्छ। त्यसले गर्दा मानेभन्दा ठुलो अर्को कुनै मन्त्र पनि छैन। जतिसुकै ठुलो मन्त्र किन नहोस्, तपाईँले एकदमै लामो मन्त्र किन नहोस्, सबै मानेबाट नआएको चाहिँ कुनै मन्त्र पनि छैन। किन भन्नु न, माने भने यो चाहिँ के हो भने के को मन्त्र हो भने एउटा करुणाको मन्त्र हो नि। करुणा भन्छ नि, चेन्रेसिक करुणा देवी। पुण्य गर्ने हो, बिना करुणाको पुण्य हुँदै हुँदैन नि, हो कि होइन? पुण्य चाहिँ कहाँबाट आउँछ? राम्रो काम कसरी कसरी गर्नुपर्छ? त्यो राम्रो काम गर्नुको लागि राम्रो मन पनि हुनु पर्यो नि त। अनि राम्रो मन चाहिँ के हुन्छ? राम्रो मनले चाहिँ के भन्छ? करुणा मायाको मन भन्छ नि, त्यहीँबाट उत्पन्न हुनु पर्यो नि। हो, त्यसले गर्दा त्यो माने भने ओम माने पेमे हुँ भने त्यो छ अक्षर भने त्यो करुणा मन छ नि, जुन हाम्रो त्यो मन माया भएको मन, त्यहीँबाट उत्पन्न भएको हो कि। त्यसले गर्दा सबै पूजापाठ त्यो मनबाट उत्पन्न नभएको कुनै पूजा पनि हुँदैन, कुनै मन्त्र पनि छैन। त्यसले गर्दा सबभन्दा ठुलो चाहिँ माने नै हो भन्छ हामीले। डुठुक यगी ठुकमा भन्छ, यगी डुठुक भनेको ओम माने पेमे हुँ भनेको चाहिँ त्यही हो। त्यो चाहिँ हाम्रो जिउँदो मान्छेको लागि पनि हो, आफ्नोको लागि, भोलि पर्सि फेरि यो संसारमा दुःख सहनु नआउनु पर्नेको लागि पनि त्यही मन्त्र हो। अरूलाई पनि हुन्छ नि एउटा राम्रो बाटोमा पठाउनुको लागि पनि त्यही मानेले नै काम गर्ने हो।
हामी सबैले त्यही हो। त्यसले गर्दा चाहिँ सकेसम्म चाहिँ माने चाहिँ राम्रोसँगले जाप्नु होला, होइन? अब जुन मान्छेको रिस ठुलो हुन्छ नि, मलाई चाहिँ एकदम रिस उठ्छ भन्छ नि, माने जाप्नु न। माने जापेर चेनरेसिक उहाँले नै सम्झेर माने जाप्नुहोस् त, रिस आफ्नै आप कम हुन्छ। त्यो कसरी कम हुन्छ भने त्यो एउटा आशीर्वादले आफ्नो आफै कम हुन्छ, कम हुँदै जान्छ। जुन मान्छेको रिस ठुलो छ, माने नै जाप्नु न, रिस आफ्नो आप कन्ट्रोलमा आउँछ त्यसले। किनभने माने भनेको अघि मैले त्यही भने एउटा करुणा मायाको एउटा त्यो मन्त्र भएर, त्यसले गर्दा यो संसारमा मानेभन्दा ठुलो छैन। त्यसले गर्दा तपाईँहरू सकेसम्म चाहिँ माने गरेर आफ्नोको लागि, जुन बितेको उहाँको लागि अनि सबै सर्वप्राणीको लागि हुन्छ नि, एउटा उहाँहरू यो संसारबाट चाहिँ मुक्ति पाओस् है, हामी सबैजनाले मुक्ति पाओस्। किनभने सुख चाहिने त हामी सबैजना नै हो नि, दुःख कसैले चाहिँदैन। त्यसले गर्दा सबैजना एउटै हो नि। त्यसले गर्दा जति हामीले अर्कालाई प्रार्थना गर्नु सक्छ नि, त्यति प्रार्थना चाहिँ हामी आफ्नै माथि लागेको हुन्छ। अघि मैले भनेको जस्तै अहिले हामीले अर्काको गेवामा आएको जस्तो लाग्छ, तर हामी अर्काको गेवामा आएको होइन कि हाम्रो आफ्नै गेवामा आएको। यहाँ भोलि पर्सि आफ्नो पनि त्यही ठाउँबाट जानु परेकोले गर्दाखेरि चाहिँ आफ्नो बाटो बनाउन आएको यहाँ। त्यसले गर्दा सबैजनाले एउटा राम्रो र एउटा चोखो मनले चाहिँ प्रार्थना गर्नुहोला, होइन? एउटा अब आज उहाँ मम बित्नु भएको छ, उहाँले चाहिँ जसरी भयो भने एउटा अघि मैले भनेको जस्तो नि सुखावती प्राप्त, मोक्ष प्राप्त हुनु हो भने चाहिँ ल ठिकै छ, मोक्ष प्राप्त होस्। तर त्यो प्राप्त नभए पनि उहाँ सँगसँगै सबै सर्वप्राणीहरूलाई चाहिँ एउटा आजको यही गेवाबाट चाहिँ सबैलाई लागोस्, यसको पुण्य चाहिँ सबैलाई लागोस् है। सबैजनाले एउटा राम्रो जीवन पाओस्, हामी जस्तै एउटा मनुष्यको एउटा राम्रो जीवन, जीवन मात्रै होइन, त्यो पनि एउटा बुद्धको मार्ग भएको, एउटा बुद्धको दर्शन भएको, आफ्नो सङ्घीयको छेउ भएको ठाउँमा चाहिँ एउटा राम्रो परिवारमा जन्म लियोस् भनेर सबैजनाले त्यही प्रार्थना गर्नुहोला है। सो धन्यवाद सबैलाई।